स्वास्थ्य सम्बन्धी थप जानकारी पाउनको लागि सब्स्क्राइब गरी घन्टीको चिन्ह दबाउनुहोस्।
दर्शक महानुभावहरू नमस्कार। आज पनि स्वास्थ्यसँग सम्बन्धित महत्त्वपूर्ण विषयवस्तु लिएर उपस्थित भएको छु। विषयवस्तु सुरु गर्नु अगाडि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र बेल आइकनलाई पनि दबाइदिनुहोस्। दर्शकवृन्द, कालो चनाको फाइदाहरूको बारेमा आज म बुझाउने छु तपाईहरूलाई। शक्तिवर्धक खाना हो चना। हरेक प्रकारको कमजोरी दूर गर्दछ चनाले। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। चनाको महत्त्वपूर्ण फाइदाहरूको बारेमा तपाईले बुझेपछि आजैबाट तपाईले एक मुठी भिजाएको काँचो चना खान थाल्नुहुनेछ। दर्शकवृन्द, कालो चना स्वास्थ्यको लागि धेरै फाइदाजनक खाना हो। चना खाने गरेमा मस्तिष्क पनि तेजिलो हुने गर्दछ। जो मानिसहरू माछा मासु अन्डा खाँदैनन् उनीहरूको लागि चना अति राम्रो प्रोटिन र भिटामिन हो। भेज मात्रै खाने मानिसहरूको लागि अत्यन्तै राम्रो प्रोटिनको स्रोत हो कालो चना। मासु भन्दा कैयौँ गुणा पोसिलो हो चना। मासु खाएर लागेको शरीर र चना खाएर लागेको शरीर धेरै फरक हुन्छ। कालो चना नियमित खाइरहने गरेमा तपाईको स्वास्थ्यलाई धेरै फाइदा पुर्याउँदछ। सुगर डायबिटिजको बिमारीको लागि पोसिलो खाना हो चना। शरीरमा सुगर लेभल नियन्त्रणमा सहयोग पुर्याउँदछ कालो चनाको सेवनले। 100 ग्राम चनामा प्रोटिन 20 ग्राम र डाइटरी फाइबर 12 ग्राम अनि आइरन 16% र 5% क्याल्सियम हुन्छ। साथै भिटामिन सी 2% र भिटामिन ए 1% पाइन्छ। चना नियमित बिहान बिहान भिजाएर खाने गरेमा लुते मानिसहरू मोटाउन थाल्छन्। चना लुते मानिस मोटाउनको लागि महत्त्वपूर्ण डाइट हो। साथै यौन स्वास्थ्यको लागि पनि चना महत्त्वपूर्ण मानिन्छ। यौन क्षमता कमजोर छ भने चना भिजाएर मह हालेर खानुहोस्। चनाको टुसा उमारेर खान सके अझै राम्रो हुन्छ। यौन क्षमता बढाउनको लागि, शुक्राणुको मात्रा बढाउनको लागि चना उत्कृष्ट डाइट हो। शीघ्र पतनको समस्या हुनेले भिजाएको चना र सक्खर अथवा मह मिलाएर नियमित खाने गर्नुहोस्। शीघ्र पतन सम्बन्धी सम्पूर्ण समस्याहरू ठिक हुन्छन्। चना खाएर लागेको शरीर धेरै स्वस्थ र दह्रो हुन्छ, किनभने चनामा फ्याटको मात्रा हुँदैन। बोसोजन्य पदार्थ नभएकाले गर्दा चना खाएर लागेको ज्यान अत्यन्तै दह्रो, शक्तिशाली र हेल्दी हुन्छ। चनाले मोटो मानिसका लागि मोटोपन नियन्त्रण गर्न पनि सहयोग पुर्याउँदछ। यदि तपाईँ स्वस्थ, मजबुत र स्फूर्त शरीर बनाउन चाहनुहुन्छ भने चना खान थाल्नुहोस्, किनभने चनामा प्रशस्त मात्रामा फाइबर, प्रोटिन हुन्छ। तपाईले अलिकति चना खानुभयो भने पनि तपाईँ धेरै बेरसम्म अगाइरहेको महसुस गर्नुहुन्छ। मतलब अडिलो र पोसिलो हुन्छ चना। पहिला पहिला चना घोडालाई खान दिइन्थ्यो, किनकि चना शक्तिवर्धक हो। चना कि घोडाले खान्छ कि छोराले खान्छ भन्ने उखान अझै पनि कायम नै छ। चना भिजाएर बिहान बिहान ब्रेकफास्ट खानुहोस्। 2 मुठी भिजाएको चना खाने गर्नुहोस्, अत्यन्तै राम्रो गर्दछ पेटलाई र शरीरलाई। सकिन्छ भने चना भिजाएर 3 दिन जति राखेर मजाले उमारेर खाने गर्नुहोस्। चना हरियो मटर, हरियो मुङ दाल भिजाएर उमारेर त्यसमा अलिकति बिरेनुनको पाउडर हाल्नुहोस् र सलाद बनाएर काँचै खानुहोस्। धेरै प्रोटिन र पोसिलो खाना नास्ता हो। पेटलाई डाइजेस्ट गर्न पनि धेरै हल्का हुने गर्दछ। कोही कसैलाई काँचो चना खाँदा ग्यास बढ्न सक्छ र बिरेनुन हालेर खाने सल्लाह दिइन्छ। बिरेनुन हालेर खाएपछि ग्यास्ट्रिक बढ्ने सम्भावना कम हुन्छ र डाइजेस्ट राम्रोसँगले हुने गर्दछ। चनामा घुलनशील र अघुलनशील दुवै फाइबर प्रशस्त मात्रामा हुन्छ। सुत्ने समयमा भिजाएको एक मुठी चना खाएर एक गिलास तातो दुध पिएर सुत्नुहोस्, ऊर्जावान बन्नुहुनेछ तपाईँ। दर्शकवृन्द, चना खाँदा के के फाइदा हुन्छ त हेरौँ। कालो चना एन्टिअक्सिडेन्टको राम्रो स्रोत हो। चनामा फोलेट, म्याग्नेसियम पनि पाइन्छ। फोलेटले रक्तनलीमा रगतको बोसो जम्न दिँदैन र मुटुमा राम्रोसँगले रक्त सञ्चार हुने गर्दछ। चना नियमित खाइरहने मानिसमा मुटुको रोग लाग्न पाउँदैन। चनामा पाइने फाइबरले खराब कोलेस्ट्रोललाई पनि घटाउन थाल्छ। साथै नियमित चना खाने मानिसको शरीरमा घोडाको जस्तो बल आउने गर्दछ। चनामा आइरनको मात्रा धेरै हुन्छ। गर्भवती महिला र स्तनपान गराउने महिलाले प्रशस्त चनाको तरकारी वा उसिनेको चना खाइरहनुहोस्, बच्चाको लागि धेरै राम्रो गर्दछ। गर्भवती महिलाले काँचो चना नखानुहोस्।
चना खाइरहने गरेमा शरीरमा रातो रगत मजाले बनिन्छ, हेमोग्लोबिनलाई बढाउँदछ र कपाल झर्नबाट रोक्छ। साथै रगत कम भएर हुने एनिमिया रोगबाट बचिन्छ। कुरा के बुझ्नुहोस् भने रगत नभएपछि शरीर पहेँलो सेतो भएको हुन्छ र मानिस पनि लुते पातलो कमजोरी भएको हुन्छ। चना खाइरहने गरेमा मानिस तुरन्तै फिर्छन्। अझै राम्रो त उमेर ढल्किएर बुढाबुढी भएका मानिसहरूलाई चनाको तरकारी पकाएर नियमित खाना दिएमा कमजोरी हुन पाउँदैनन्। जाडो समयमा चनाको तरकारी, चनाको दाल खाइरहेमा शरीर न्यानो बनाइराख्न मद्दत गर्दछ। यदि भिजाएर चना खान सकिएन भने चनालाई भुटेर पनि खान सकिन्छ, तर भुटेको भन्दा भिजाएको चना धेरै राम्रो हुन्छ। भुटेको चना सुत्ने बेलामा खाएर तातो दुध पिएर सुत्नुहोस्। तपाईको सुक्खा कफयुक्त खोकीलाई च्वाट्टै बनाउँदछ, किनकि श्वासनलीमा जमेको कफलाई हटाउँदछ र सुक्खा खोकी लाग्ने मानिसलाई धेरै फाइदा पुर्याउँदछ। पेटको लागि चना अत्यन्तै राम्रो हो। चनामा डाइटरी फाइबर हुने गर्दछ। कब्जियत हुनेहरूको लागि काँचो चना नियमित खाने गरेमा कब्जियतको समस्या हटेर जान्छ। चना भिजाएकै पानी पिउनुहोस्। चनामा फ्याटको मात्रा हुँदैन, जसले गर्दा पेट घटाउन चाहनेहरूको लागि अति राम्रो हो। जिम जाने, कडा परिश्रम गर्नेहरूले पनि चना खानुपर्छ। धेरै मोटा मानिसहरूको लागि वजन घटाउन पनि सहयोग गर्दछ चनाले। चना खाइरहने महिलाहरूलाई स्तन क्यान्सर हुने सम्भावना कम हुन्छ अनि गर्भावस्थामा सेतो पानी बग्ने समस्या पनि ठिक हुन्छ। चना भिजाएको पानीसहित चनालाई घिउमा पकाएर खाने गर्नुहोस्। साथै चनामा calcium, phosphorus, iron, vitamin K, zinc उच्च मात्रामा पाइने भएकाले गर्दा हड्डीको रोग लाग्नबाट बचाउँदछ र हड्डी मजबुत बनाउँदछ। भिजाएको चना नियमित खाने गरेमा पत्थरीको समस्यालाई पनि ठिक गर्दछ। चनाको सातु पनि एकदम राम्रो हुन्छ पत्थरीको लागि। पिसाब सम्बन्धी समस्या हुनेलाई भिजाएको चनायुक्त पानी नियमित पिउने गरेमा ठिक गर्दछ। चना भिजाएको पानी फ्याँक्नु हुँदैन र चनालाई उसिनेर त्यसको पानी पनि फ्याँक्नु हुँदैन। धेरै भिटामिन हुन्छ उक्त पानीमा। महिलाहरूको गर्भ खेर जाने समस्या हुनेहरूले चनालाई भिजाएर अनि एकछिन उसिनेर गर्भावस्थाको समयमा खाइरहनुहोस्, गर्भपात हुनबाट रोक्छ। बमिट हुनेलाई चना भिजाएको पानी खाने गरेमा ठिक हुन्छ। त्यसैगरी जन्डिसको समस्या हुनेले पनि दैनिक एक मुठी काँचो चना सक्खरको साथमा खाने गर्नुहोस्। अनुहारमा छालामा सेता दागहरू निस्किरहने गर्दछ भने दैनिक एक मुठी काँचो चनासहित चना भिजाएको पानीमा एक चम्चा त्रिफलाको पाउडर हालेर एक महिना बिहान बिहान खानुहोस्। यसो गर्दा तपाईको रगत सफा हुन्छ र छालामा आउने विभिन्न दागहरूको समस्या हटेर जान्छ। त्रिफला पाइएन भने पनि चना मात्रै एक रात भिजाएर पानीसहित खानुहोस् एक महिना जति। रगत सफा गर्दछ र छालालाई मुलायम नरम बनाइराख्दछ। चनामा सेलेनियम पाइने गर्दछ। अरू फल तथा तरकारीहरूमा हतपत्त सेलेनियमको मात्रा पाइँदैन, तर चनामा यसको मात्रा हुन्छ, जसले गर्दा कलेजोको इन्जाइम कार्य क्षमतालाई मजाले बढाउँदछ। साथै क्यान्सर हुने सम्भावनालाई पनि हटाउँदछ। त्यसैगरी ट्युमर हुनबाट बचाउँदछ चनाले। यदि तपाईको ब्लड प्रेसर हाई छ भने तपाईले कालो चना नियमित खाने गर्नुहोस्। चना खानाले तपाईको ब्लड प्रेसर नियन्त्रणमा रहन्छ, तर नुन नहाली काँचो चना खाने गर्नुपर्छ। चनाको पिठोलाई बेसन भनिन्छ। बेसनले अनुहार छालालाई मजाले क्लिन गर्दछ। अनुहारको छालाको लागि बेसन पाउडरको लेप बनाएर लगाउने गर्नुहोस्। अनुहारमा चमक आउँदछ। चनामा भिटामिन B6 र जिङ्क पनि पाइन्छ, जसले गर्दा कपालको लागि राम्रो प्रोटिन प्रदान गर्दछ र कपाल पनि हेल्दी हुने गर्दछ। कपाल लामो हुने गर्दछ। चनाको पिठो कपालमा लगाएर मालिस गरेमा कपालमा परेको चाया नष्ट हुन्छ। मुङ दाल, चना, मटर, बोडी, गेडागुडी जति सबै आइटमहरू यसरी उमारेर सलाद बनाएर बिहान बिहान खाने गर्नुहोस्। पेटको लागि अत्यन्तै राम्रो हुन्छ। साथै चना सेवन यसरी उमारेर खान सके तपाईँ सधैँभरि निरोगी रहनुहुन्छ। दर्शकवृन्द, चनालाई राम्रोसँग उमारेर खाने हो भने चनालाई एक रात पानीमा भिजाएर भोलिपल्ट त्यो पानी तपाईले पिउनुहोस् र चनालाई एउटा सुक्खा पातलो हावा छिर्ने कपडामा बेरेर राख्नुहोस्। दिनमा एकपटक भिजाउनुहोस्, पानी छम्किदिनुहोस्। 3 दिनमा मजाले उम्रिन्छ र खानुहोस्। मुङदाललाई पनि यही तरिकाले भिजाएर उमार्नुहोस्। दर्शकवृन्द, तपाईहरुलाई यस च्यानलबाट दिएको जानकारीमूलक विषयवस्तु कस्तो लागेको छ कृपया तल कमेन्टमा जानकारी दिनुहोला। तपाईहरुलाई कुनै विषयको जानकारी चाहिएको छ भने कमेन्टमा जानकारी गराइदिनुहोला। तपाईहरुलाई हामी स्वास्थ्यसँग महत्त्वपूर्ण जानकारीहरू सधैँ दिइरहनेछौँ भन्दै आजको स्वास्थ्यको बारेमा दिएको चना विशेष जानकारीमूलक विषयवस्तु यति नै। आजको विषयवस्तु कस्तो लाग्यो कृपया तल कमेन्ट गरिदिनुहोला। नबुझेको कुराहरू सोध्नुहोला, समय मिलाएर उत्तर दिने प्रयास गर्नेछु। भिडियो मन पर्यो भने लाइक र सेयर पनि गरिदिनुहोला ताकि अरू मानिसहरूले पनि यसबारेमा जानकारी लिन सकुन्। भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद।